पानी पर्न लागेको बेला हैन बादल चाहिँ किन कालो देखिन्छ भनेर चाहिँ म तिमीलाई बताउँदैछु। फेरि यसले के भन्यो होला, कालो बादल चाहिँ कालो नदेखेर सेतो देखिन्छ त भनेर भनौला हैन। अनि कोही बेला तिमीले कालो बादल देख्यौ होला हैन, कोही बेला तिमीले रातो बादल देख्यौ होला डढेको जस्तो हैन, अनि कोही बेला तिमीहरूले सेतो बादल देख्यौ होला हैन। जब कालो बादल देख्यो भने ल पानी पर्ने रहेछ भनेर चाहिँ धेरैले अनुमान पनि लगाउँछौ हैन। आज चाहिँ म तिमीहरूलाई यिनै बादलहरूको बारेमा चाहिँ म तिमीहरूलाई बताउँदैछु हैन। स्पेसली पानी पर्न लागेको बेला हैन बादल किन कालो देखिन्छ अथवा किन कालो बादल लाग्छ भनेर चाहिँ म तिमीलाई बताउँछु है त। यो लजिक बुझ्नको लागि हैन सबैभन्दा पहिले यो उदाहरण हेर हैन। पृथ्वीमा उज्यालो हुन्छ यो के कारणले? सूर्यको कारण हैन। सूर्यको कारण अँध्यारो हुन्छ। जब सूर्य अस्ताउँछ हराउँछ अँध्यारो हुन्छ, कालो हुन्छ हैन, हो कि हैन? ल भन। त्यही सेम पनि त्यही बादलमै लागु हुने हो। जब आकाशमा बादलको सानो लेयर हुन्छ हैन, बाक्लो बादल हुँदैन, तब हामीले बादललाई सेतो देख्छौँ। किन भन्दाखेरि सूर्यको किरण बादललाई छेडेर हाम्रो आँखासम्म आइपुगेको हुन्छ, बुझ्यौ? सूर्यको किरण बादललाई छेडेर हाम्रो आकाशमा आइसकेको हुन्छ। त्यो सेतो बादल भनेको कम मात्रामा आकाशमा बादल भएको बेला बादल सेतो देखिन्छ। किन भन्दाखेरि उसले सूर्यको किरणलाई सोच्न सक्दैन अथवा रिफ्लेक्स गर्न सक्दैन, उसँग त्यति धेरै पावर हुँदैन हैन। अनि अर्को हुन्छ रातो बादल जो डढेको जस्तो देखिन्छ। त्यो भनेको कस्तो बेला देखिन्छ भन्दाखेरि जो सूर्य चाहिँ अस्ताउने बेलाको, सूर्य अस्ताउने बेलामा सूर्यको प्रकाश चाहिँ रातो हुन्छ हैन। सबैलाई थाहा भएकै कुरो हो। क्षितिजमा गएको सूर्यलाई हेर रातो हुन्छ। त्यही बेलामा चाहिँ बादल लागिरहेको छ भने त्यो रातो सूर्यको प्रकाश माथि बादलमा ठोकिन्छ अनि त्यही हामीले रातै हामीले देख्छौँ पृथ्वीबाट हेर्दाखेरि है त। अनि अब मेन टपिकमा आउनु पाऊँ, पानी पर्न लागेको बादल कालो किन देखिन्छ भन्दाखेरि अब यहाँ सिम्पल छ हेर। अब पानी पर्नको लागि बादल भारी मात्रामा आकाशमा हुनुपर्न जरुरी हुन्छ, तब पानी पर्छ। पानी पर्नको लागि आकाशमा बादलको धेरै लेयर हुन जरुरी हुन्छ है, धेरै लेयर हुनुपर्छ। यति धेरै लेयर हुनुपर्छ कि सूर्यको प्रकाश धेरै जसो रिफ्लेक्स होस् र पृथ्वीतिर आउन लागेको सूर्यको प्रकाश त्यही बादलमै बिलाओस्, मतलब बादलले नै सोचोस्। जब अत्याधिक मात्रामा आकाशमा बादल जम्मा हुन्छ हैन, सूर्यको प्रकाश धेरै जसो रिफ्लेक्स भएर उतै फर्किन्छ र केही मात्रामा पृथ्वीतिर आउन लागेको सूर्यको प्रकाश बादलमै बिलाउँछ, बादलले नै सोच्ने गर्छ, ठिक छ। जब सूर्यको प्रकाश बादललाई क्रस गर्न सक्दैन हैन, जब सूर्यको प्रकाशले बादललाई क्रस गर्न नसकिसकेपछि बादलको मुनिसम्म, बादलको जो पृथ्वीपट्टिको भाग छ बादलको तल्लो तहसम्म सूर्यको प्रकाश आउन सक्दैन। सूर्यको प्रकाश आउन नसकिसकेपछि के हुन्छ? बादल कालो देखिन्छ। जस्तै रातिमा चाहिँ सूर्यको प्रकाश नआउँदा हाम्रो पृथ्वी चाहिँ अँध्यारो हुन्छ हैन, त्यस्तै गरेर बादल पनि कालो देखिन्छ। किन भन्दाखेरि सूर्यको प्रकाशको उपस्थिति नहुनको कारण, बुझ्यो? प्रकाश नभएको कारणले कालो हुन्छ। वास्तवमा भन्यो नि, बुझ्यो? सिम्पल लजिक, पानी पर्नको लागि बादलको कोही लेयरहरू हुन जरुरी हुन्छ आकाशमा, बुझ्यो? आकाशमा कोही लेयरहरू हुन जरुरी हुन्छ। जब धेरै लेयर चाहिँ बादलको आकाशमा बन्छ तब पूर्ण रूपमा सूर्यको प्रकाश छेक्ने गर्दछ। धेरै जसो सूर्यको प्रकाशलाई परावर्तन गर्ने गर्छ, रिफ्लेक्स गर्ने गर्छ है त। यति गरिसकेपछि हामी पृथ्वीबाट आकाशमा हेर्दाखेरि बादलको तल्लोपट्टिको भाग पुरै अँध्यारो अथवा कालो देख्छौँ। कालो देखिनुको कारण वास्तवमा बादल कालो नभएर बादल कालो देखिनु सूर्यको प्रकाश नहुनेको कारणले हामीले बादल कालो देख्छौँ है त, बुझिरह।